गराउनु होला। जय होस्।
आनन्दको, हरिहर भगवानको जय होस्। आउनुहोस् फेरि पनि परमात्माका लीलाहरू, भगवानका गुणानुवादहरू, रोचक झाँकी कथा प्रसङ्गहरूमा हामी जोडिँदैछौँ। धैर्य धारण गरेर मिलेर बस्दै गर्नुहोला, सबैलाई अनुरोध पनि गर्दछु। जय राम काली गण्डकी, हरे काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी। काली गण्डकी, काली गण्डकी बगे जस्तै हाम्रो जिन्दगी। काली गण्डकी, काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी। जय हो। काली गण्डकी, काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी। काली गण्डकी, काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी। जय हो। सललल बगे जस्तै हाम्रो जिन्दगी। काली गण्डकी, काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी। हरि सललल बगे जस्तै हाम्रो जिन्दगी।
हरि सललल बगे जस्तै हाम्रो जिन्दगी।
श्री कृष्ण गोविन्द प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन, जगतको अधिपति परमात्मा भगवान सृष्टि आदि चरित्र वृत्तान्तकै क्रममा स्वयम्भू नामका मनु र शतरूपा महारानीबाट आकुति, देवहूति, प्रसूति आदि कन्याहरू उत्पत्ति भएका थिए। तीन कन्या उत्पत्ति भइसकेपछि मनुलाई चिन्ता पर्यो, घरमा कन्या वृद्धि हुँदै बढ्दै गए। आमा बुवालाई चिन्ता पर्छ अरे कि घरमा छोरी बढ्दै गएपछि विवाह गर्नुपर्ने, कुल घरान कस्तो पर्ला, ज्वाइँ कस्ता पर्ने हुन्, होइन, बिहानै झिलिमिली भएर आउने पो पर्ने हुन् कि भन्ने चिन्ता हुन्छ अरे। मनु परमात्माको प्रिय पात्र हुनुहुन्थ्यो। भगवानले मनुलाई निवेदन गर्नुभयो, बाबु धन्द नमान, तिमी मेरा प्रिय भक्त पनि हो, तिम्री कन्याका विवाहका लागि मैले योग्य वरको खोजी गर्नेछु। मनुलाई आफ्नो चिन्ता मुक्त भयो। भगवानले बाचा दिएपछि अब आकुति, देवहूति, प्रसूति आदि कन्याका विवाहका लागि योग्य वरको खोजी स्वयं परमात्मा भगवानले गर्न थाल्नुभयो। नारद मुनिलाई निवेदन गर्नुभयो, बाबु तिमी कर्दम नामका मुनिका निकटमा जाऊ, भगवानले याद गर्नुभएको छ भनेर आज परमात्मा मेरो सन्देश सम्प्रेषण गर भनी बक्सनुभयो। नारद मुनि सरासर कर्दमका निकटमा पुग्नुभयो। हे मुनिवर कर्दम, हजुरलाई जगतको अधिपति भगवानले याद गरी बक्सनु भएको छ भनेपछि कर्दम मुनि सरासर परमात्माका समीपमा आइबक्सनुभयो। हे भगवान, मलाई हजुरले याद गरी बक्सनु भएछ हरि, किन याद गरी बक्सनुभयो परमात्मा भन्दा, बाबु तिमी मेरा प्रिय भक्त पनि हौ, मैले भनेको मान्नु पर्यो बाबु भन्नुभयो। के गरौँ भगवान भने, स्वयम्भू मनु कहाँ तीन कन्या छन्, आकुति, देवहूति, प्रसूति, तीमध्ये देवहूति कन्यासँग तिमीले विवाह गर्नु पर्यो भनेर निवेदन गर्नुभयो। हे भगवान, म त विवाह नगर्ने, घर गृहस्थमा प्रवेश नगर्ने भनेको हरि भन्नुहुन्छ। बाबु मैले भनेको मान्नै पर्छ तिमीले भन्नुहुन्छ परमात्मा। अब भगवान हजुरको कुरालाई मैले कसरी टार्न सक्छु र? तर पनि मेरो एउटा शर्त छ हरि, त्यो शर्तलाई हजुरले मान्नुभयो भने मैले विवाह गर्छु भनेर शर्त अगाडि सार्नुभयो। विवाह त गर्छु परमात्मा, विवाह गरेर जब सन्तानका रूपमा छोरा जन्मनेछ, घर छोडेर जङ्गल जान पाउने हो भने मात्र विवाह गर्छु भन्नुभयो। हुन्छ बाबु, तिम्रो शर्त मलाई मन्जुरी छ भन्नुभयो भगवान। मनुलाई निवेदन गर्नुभयो, बाबु तिमीले तिम्री कन्या देवहूति नामरीका कन्या कर्दमुनिलाई प्रदान गर, शर्त राख्नेछन्, अरू सारा बन्दोबस्त मैले मिलाउनेछु भन्नुभयो। कर्दम नामरीका मुनिको विवाह माने कर्दम मुनिका साथमा देवहूतिको विवाह स्वयम्भू मनुले तयारी गर्नुभयो। गान्धर्व विधिका साथमा विवाहादि कर्म परिपूर्ण तुल्याउँदै हुनुहुन्थ्यो। देवहूतिका निकटमा विवाह पूर्व नै कर्दम मुनिले निवेदन गर्नुभयो, हेर देवहूति, तिम्रो र मेरो विवाह पूर्ण हुँदैछ, पछि सन्तानका रूपमा जब छोरा जन्मनेछ म घर छोडेर जङ्गल जानेछु, त्यो बेलामा तिमीले रुन पाउँदैनौ नि फेरि भन्दै निवेदन गर्नुभयो।
पतिदेव भनिन् देवहूतिले पनि। समय व्यतीत हुँदै गयो। त्यसपूर्व आज जगतको अधिपति परब्रह्म परमात्मा भगवान सुख शैल आनन्द भोग भोगिरहेकी देवहूतिका निकटमा कर्दम नामका मुनिले सोध्न थाली बक्सनुभयो, हे देवहूति, तिमी त राजखलकमा हुर्केकी हो, मिठो मिठो खाए कि राम्रो लाग्यो कि म कर्दमका घरमा आयो, कहीँ दुःख पो पायो कि सौती भनेर सोध्नुभएछ। देवहूतिले भनिन्, प्रभु, विवाह गरेका दिनमा नारीले दुईटा चिज भुल्नुपर्छ, ती चिज मैले बिर्सेकी छु, त्यही भएर मलाई दुःख कष्ट केही छैन भनेर भन्नु। के के भुल्यौ देवहूति भन्नुभयो। माइतमा मिठो मिठो खाएको र राम्रो लागेको बिर्सिएँ प्रभु, त्यही भएर मलाई दुःख छैन भन्यो। विवाह गरेपछि चेलीले दुईटा चिज बिर्सनै पर्छ अरे, एउटा माइतमा राम्रो राम्रो लागेको अनि मिठो खाएको। हाम्रा माइत त भन्ने कुरा आयो भने झगडा हुन्छ अरे के श्रीमानसँग है, दुईटा चिज भुल्नै पर्छ। कर्दमुनिले सोध्नुभयो, के छ त देवहूति तिम्रो इच्छा? देवहूतिले निवेदन गरिन्, हे पतिदेव, हजुरका साथमा घुम्न जान पाए हुन्छ प्रभु भनेर घुम्ने इच्छा प्रकट गरिन्। घुम्न जान्छौ त देवहूति भन्नुभयो, हो पतिदेव भने। योगसिद्धि विमान कर्दमुनिले राख्नुभयो। लत्ता श्रृङ्गारका सामग्री सारा वस्तुहरू विमानमै राखेर देवहूतिलाई साथमा लिएर आकाशको मार्ग हुँदै भ्रमण गराउन थाल्नुभयो। घुमाउँदै घुमाउँदै लानुभयो, हे देवहूति, यो हिमालय, यो कन्दरा, यो गुफा, यो तलाउ, यी देवालय, मठ मन्दिरहरू सारा अवलोकन गराउँदै गराउँदै बिन्दु सरोवरमा कमल पुष्पका समीपमा लिएर जानुभएछ। कमल पुष्प फुलेको देखेर देवहूतिले इच्छा प्रकट गरिन्, हे पतिदेव, मलाई त्यो कमल पुष्प टिप्दी बक्सोस् न भनेपछि योगसिद्धि विमानलाई भुइँमा झार्नुभयो, जलमा डुबुल्की लगाउनु भयो, पवित्र हुनुभयो र कमल पुष्प चुड्दै हुनुहुन्थ्यो, हजार कन्या उत्पत्ति भई। हामी पनि हजुरसँगै जाने प्रभु भन्न थाले। हेर, मैले आफ्नी पत्नीलाई भ्रमण गराउन लिएर आएको हो, तिमी यस्तो इच्छा प्रकट नगर भनेपछि हामी हजुरको पत्नीको दासिका बन्नेछौँ। कर्दमुनिलाई चिन्ता पर्यो, कसरी अल्मलाउने होला भनेर श्रृङ्गारका सामग्रीहरू हजार कन्यालाई दिनुभयो, ल श्रृङ्गार गर भन्नुभएछ। त्यही श्रृङ्गारमा अल्मलिएको अवसर पारेर आज जगतको अधिपति परमात्माका प्रिय पात्र कर्दमले देवहूतिलाई लिएर जङ्गलका तर्फबाट आफ्नो गृहका तर्फ, कुटीका तर्फ प्रस्थान भई बक्सनुभयो राजन। जब कुटीमा आउनुभयो, जगतको अधिपति परमात्मा भगवानका प्रिय पात्र कर्दमले देवहूतिलाई सम्झाउन थाल्नुभयो, हे देवहूति, यो भौतिक शरीरलाई सिँगार्ने भनेको कर्मले मात्र हो। हाम्रा कर्म कस्तो हुनुपर्छ? हात श्रृङ्गार्नका लागि सेवा, उपकार, दान आदि कर्ममा लगाउनुपर्छ। पाउ सिँगार्न तीर्थाटन, मन सिँगार्न भगवानको ध्यान, कान सिँगार्न हरिकथा, यी विधिले नै हाम्रा हरेक कार्यहरू सिँगारिन सक्दछन्। त्यही भएर त्यही विधिलाई तिमीले अपनाऊ है देवहूति भनेर देवहूतिका निकटमा विभिन्न मार्ग महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै सम्झाउन थाली बक्सनुभयो राजन। पाउ बने तीर्थ गर्न हातले
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भगवान कति दयालु, भक्त।
हरे भक्त भगवानले अलौकिक लीलाहरूलाई रचाइबक्सनुभयो। अलौकिक लीलाकै क्रममा परमात्मा भगवान कर्दम नामका मुनि देवहूतिका लीला चरित वृत्तान्तलाई अगाडि बढाउँदै हुनुहुन्छ। देवहूति रुँदै कराउँदै बिटौना गर्दै परमात्मा भगवान आफ्ना पतिका निकटमा निवेदन गरिरहेका थिए, किन रोइरहेकी छौ देवहूति भन्दा देवहूति भन्छन्, प्रभु गर्भ रहेको छ, छोरा जन्मला, हजुर मलाई छोडेर जानुहोला, त्यही भएर मलाई चिन्ता लागिरहेको छ भने। पहिले तिमीलाई भनेको होइन र देवहूति भन्नुहुन्छ कर्दम मुनि। हुन त हो परमात्मा, गर्भ पालेको एउटा वस्तु भावको त माया लाग्छ भने हजुर मेरो श्रीमान मलाई छोडेर जानुहुन्छ, त्यही भएर मलाई चिन्ताले घेरिरहेको छ भन्ने निवेदन गर्न थाले। तर पनि समय व्यतीत हुँदै गयो।
मास परिपूर्ण भयो, स्तुति गरे। दोस्रो गर्भ रह्यो, दोस्रो सन्तान छोरी, तेस्रो गर्भ छोरी, चौथो गर्भ छोरी, पाँचौँ गर्भ छोरी, छैटौँ, सातौँ, आठौँ, नौ गर्भबाट पनि छोरी नै जन्म। देवहूतिले खुसीले गदगद थिइन्। कर्दमुनिले परमात्मा भगवानलाई भज्न थाल्नुभयो। परमात्माले आकाशवाणी गरिबक्सनुभयो, हे बाबु, अब तिम्रो घरमा तिम्रो पुत्रका रूपमा आउँदैछु। कर्दमुनि भन्नु छ, हरि, यतिका छोरी जन्मदा घर पुरेर बस्नु परेको, आज जगतको अधिपति परमात्मा मेरा निकटमा पुत्र बनेर आउँदै गर्दा म घर छोडेर जङ्गल जानुपर्ने मेरो यो कस्तो भाग्य भन्दै परब्रह्म परमात्मा भगवानलाई बारम्बार भजिरहनु भएको थियो। राजन शिवजीलाई बेलपत्र गणेशलाई भेटी, शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा,
शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कर्म दियो प्रभु निधारमा मेटी।
कस्तो कर्म दियो प्रभु,
शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा मेटी।
कस्तो कर्म दियो प्रभु,
शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियो प्रभु निधारमा मेटी।
कस्तो कर्म दियो। हे मैले सहयोग गर्नै पर्छ, दान अर्पण गर्नुपर्छ। कर्दमुनिले पिताजीलाई भन्नुहुन्छ, पिताजी जसोसुकै अवस्थामा रहो, परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाउँदै जहाँ जसरी रहे तापनि परमात्मा भगवानलाई भज्दै कैवल्य मोक्ष पदको आशा लिएर परमात्मा भगवानलाई भजिबक्सला भनेर निवेदन गर्दै स्तुति प्रार्थना गर्दै मार्ग प्रदान गराइबक्सनुभयो। राजा जङ्गल गइबक्सोस् पिताजी भन्नुभयो। हजुरले गरेको आशा हो, त्यो आशालाई पूर्ण तुल्याइबक्सनुहोस् भन्दै गर्दा किन जाउँ प्रभु, कहाँ जाउँ, कसरी जाउँ, हजुर मेरै निकटमा हुनुहुन्छ, हजुरलाई खोज्नै हो मैले निवेदन गरेको, म कसरी हजुरलाई छोडेर जाउँ पिताजी, जानु त पर्यो भन्नुभयो। त्यस बेला जाने तयारी गर्दै हुनुहुन्थ्यो। देवहूतिले रोकिने, प्रभु म अबला नारी, घरमा नौ नौवटा छोरी छन्, छोरीहरूको विवाह गराएर गइबक्सला। अब कर्दम नाम भनेका मुनि परमात्मा आफ्नी कन्याहरूको विवाहका लागि ब्रह्माजीका समीपमा पुग्नुभएछ। योग्य वरको खोजी गर्दै गर्दै ब्रह्माजीले भन्नुहुन्छ, हे प्रभु मेरा 10 भाइ पुत्र छन्, नारदले विवाह गर्दैन, अरू 9 भाइ पुत्रका साथमा हजुरकी 9वटी कन्या, आजदेखि हजुर म सम्धि सम्धि भनेर नाता लगाइबक्सनुभयो। 9वटी कन्या गान्धर्व विधिसहित ब्रह्माका मानसिक पुत्रलाई प्रदान गर्नुभयो र कर्दमुनि त्यहाँबाट जङ्गलका तर्फ प्रस्थान गरिबस्नुभयो। अब देवहूति आफ्नो आमाका निकटमा जगतको अधिपतिले ज्ञान दिन थालिबक्सनुभयो। राजन सबैभन्दा पहिले भक्तिको महिमा वर्णन गर्न थालिबक्सनुभयो। 9 प्रकारका भक्तिका विधि शास्त्रले वर्णन गर्दछ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम। परमात्माको लीला श्रवण गरिरहनु, सुनिरहनु, यो पनि एउटा भक्तिको मार्ग हो। भक्तिका बाटाहरू कति छन्? मार्गहरू 9वटा छन्। श्रवणम सुनिरहनु, पाद सेवनम परमात्माको पाउको सेवा गर्नु, यो पनि भक्तिको मार्ग हो। अर्चना भगवानलाई पूजा गरिराख्नु, यो पनि एउटा भक्तिको मार्ग हो। वन्दना परमात्मालाई स्तुति प्रार्थना गरिरहनु, यो पनि एउटा भक्तिको मार्ग हो। दास्यवत भावना, हे हरि म हजुरको दास हुँ भनेर दासत्व भाव आफूमा जागृत गर्नु, यो पनि एउटा भक्तिको मार्ग हो। सख्य आत्मनिवेदनम, साथीलाई मनको कुरा खोले जस्तै भगवानलाई पनि मनको कुरा खोल्ने गर्नु, यो पनि एउटा भक्तिको मार्ग हो। यसरी नवधा भक्तिका साथमा परमात्माको आराधना गर्नुपर्छ। हे आमा, जुन विधिलाई हजुरले अपनाइ बक्से पनि हुन्छ भनेर आफ्नो आमाका निकटमा भक्तिको महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै विभिन्न विधि र प्रक्रियाका बारेमा वर्णन गर्नुभयो। मनुष्य ज्वालाको जन्म मृत्युका उपाख्यान पनि वर्णन गरिबक्सनुभयो। अन्तिम समयमा आमा यिनै विधि र प्रक्रियालाई अपनाउँदै परमगति पद हजुरलाई प्राप्ति हुन सक्छ आमा भनेर आमाका निकटमा कपिल अवतार परमात्मा भगवानले साङ्ख्यादि योग चरित्र वृत्तान्तका बारेमा पनि वर्णन गरिबक्सनुभयो। राजन साङ्ख्य भनेको जम्मा गर्नु हो, योग भनेको जोड्नु हो। तत्त्वज्ञान पाएपछि सबै कर्म छोड्नुपर्छ आमा।
सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। भगवान कृष्णले गीतामा पनि बताइबक्सनु भएको छ, सबै कर्मलाई परित्याग गर, मेरो शरणमा पर, तिमीलाई मोक्ष प्राप्त गराउनु मेरो जिम्मा भयो भन्नुहुन्छ। त्यही भएर जीवनमा प्राप्त भएका सबै चिजमा अल्मलिएर बस्यौँ भने मोक्ष मिल्न सक्दैन। सबैबाट विरक्ति भाव बिस्तारै बिस्तारै जगाइयो भने मोक्षसम्म प्राप्ति हुन सक्छ है प्रभु भनेर मोक्ष पद प्राप्तिको विधि प्रक्रिया महिमा वर्णन गरिबक्सनुभयो। जन्म मृत्यु चरित वृत्तान्त भक्तिका पाख्यान यावत सारा महिमा वर्णन गराएर कपिल अवतार परमात्मा गङ्गा सागर तीर्थमा गएर विराजमान भइबक्सनुभयो। अरू तीर्थ बारम्बार, गङ्गा सागर एक बार, जहाँ कपिल अवतार भगवान विराजमान हुनुहुन्छ। कपिलको उत्पत्तिकै नामले गर्दा हाम्रो नेपालमा एउटा जिल्लाको नाम कपिलवस्तु भन्ने पनि छ। जान्नु भएको छ? कपिल आश्रम कपिलवस्तु जिल्लामा पर्छ। बाणगङ्गा गङ्गा प्रवाहित भएर बगेकी छन्। कपिल मुनिको साधना आराधना सँगसँगै साङ्ख्यादि योग चरित्र वृत्तान्त पाख्यान महिमा भक्तिका पाख्यानहरू आमाले दिएका वर्णनहरू यसरी जगतको अधिपतिले यही भूमिमा आएर वर्णन गर्नुभयो। अहिले पछिल्लो समय हामी भक्तिबाट अलगिँदै अलगिँदै जान थालेका छौँ। बिना भक्ति मोक्ष प्राप्ति हुनै सक्दैन, बिना भक्ति ज्ञानको उदय हुँदैन, बिना ज्ञान वैराग्य, बिना वैराग्य मोक्ष हुनै सक्दैन। त्यही भएर भक्ति भनेको परमात्माको नाम सङ्कीर्तनले, गानले, सेवाले, दानले, उपकारले नै जागृत हुन्छ। त्यही भएर ती कर्महरू सदा सर्वदा हामीले गरिरहनुपर्छ। प्राणीहरूका हितका लागि अन्नदान, अतिथिहरूको सेवाका लागि भोजन सेवा, भोकाएका व्यक्तिलाई भोजन, तिर्खाएका व्यक्तिलाई जल, यी आदि कर्महरू हाम्रो जीवनमा सधैँ चलाइराख्नुपर्छ। जे छ आफ्नो क्षमताले भएको अरूका लागि अर्पण गर्नै पर्छ, जसका कारणले हाम्रो जीवन सार्थक बन्न सक्दछ प्रभु भनेर कपिल अवतार परमात्मा भगवान जसको अधिपत्यताका साथमा परमात्माले माता पितालाई दिएको ज्ञानको महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो। अब अगाडि गएर लीलाधारी जगतको अधिपति परमात्मा भगवान आकुति नामरेका कन्या रुचि नामरेका मुनिलाई प्रदान गर्नुभएको थियो। पुत्रिका धर्मअनुसार छोराछोरी बराबर। हाम्रो भागवतले भेदभाव गरेको छैन, हामीले हो है भेद गरेको। झन् छोरालाई भन्दा छोरीलाई धेरै सम्मान गर्छ हाम्रो शास्त्रले। एउटै आमाको कोखबाट छोरा र छोरी जन्मिन्छन्। छोरीलाई हे छोरी तिमी देवी देउता गोडा भनेर ढोगिन्छ, छोरालाई तँलाई मरा भनेर लात्ताले ठोकिन्छ। छोरीलाई धेरै सम्मान गरेको छ कि छोरालाई? हेर्नुहोस् त हाम्रो शास्त्रले। त्यही भएर छोरालाई भन्दा छोरीलाई नै सम्मान गर्दछ। देवीको प्रतीकका रूपमा पूजने गरिन्छ, साक्षात् देवीको प्रतिबिम्ब मान्ने गरिन्छ। यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको सम्मान हुन्छ, आदर हुन्छ, पूजिन्छन्, त्यहाँ देवता पनि खुसी हुन्छन् भनेर शास्त्रले वर्णन गर्दछ। त्यही भएर घर घरमा नारीहरू सम्मानित हुनुपर्छ। नारी शक्तिको प्रतीक पनि हो। त्यही भएर भगवान पनि आफ्ना लीलामा शक्ति स्वरूप भगवतीकै सहायता लिएर लीला रचाइरहनु भएको छ। हरेक भगवानको नाम उच्चारण गर्दा पहिले देवीको नाम लिने गरिन्छ। लक्ष्मी नारायण भनिन्छ, नारायणको नाम उच्चारण गर्दा। शिवको नाम जप्दै गर्दा उमा महेश्वर भनिन्छ, पहिले उमाको नाम लिन्छ, त्यसपछि महेश्वर। राधा कृष्णको नाम जप्दै गर्दा पहिले राधा भनिन्छ, त्यसपछि कृष्ण भनिन्छ। हेर्नुहोस् त, बिना शक्ति परमात्मा भगवानले पनि लीला रचाइबक्सनु भएको छैन। शक्तिकै आधारमा जगत चराचर चलिरहेको छ प्रभु भनेर शक्ति विधि र प्रक्रियाका बारेमा समेत वर्णन गरिबक्सनुभयो प्रभु। अब परमात्मा भगवान आकुति देवोति प्रसूति मध्ये प्रसूतिका वंश सबै अगाडि बढ्दै गएका थिए। 60 कन्या ज्येष्ठ कन्या उत्पत्ति सती देवी, ती सती देवी र भगवान शिवबाट वंश चल्न सकेको थिएन प्रभु भनेर भगवान शिव र सतीका वियोग चरित्र पाख्यानमै वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउन थाले बक्सनुभयो राजन। देवादिदेव महादेव परमात्मा भगवानले पाणिग्रह गरिबक्सनु भएको थियो सतीलाई। सबैबाट वंश विस्तार भयो। देवादिदेव महादेव र सतीबाट वंश चल्न सकेन प्रभु भनेर सती र शिवका वियोग चरित्र वृत्तान्त महिमा वर्णन गर्न थाल्नुभयो। दक्ष नामरेको राजा हुनुहुन्थ्यो। राजा दक्षले प्रयागराज तीर्थमा यज्ञको आयोजन गरिबक्सनुभयो। विशाल यज्ञको आयोजन गर्नुभयो, सबैलाई डाक्नुभयो। ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवी देवता आफ्ना छोरी ज्वाइँ सबैको आगमन भयो। त्यही यज्ञमा ब्रह्माजी पनि हुनुहुन्थ्यो, देवादिदेव महादेव भगवान शिव पनि हुनुहुन्थ्यो। शिवजीकै समीपमा ब्रह्माजी हुनुहुन्थ्यो।
यज्ञ चलिरहेका ठाउँमा दक्ष प्रजापतिको आगमन भयो। दक्ष प्रजापति आएको देखेर सबैले उठी स्वागत गरे, ढोग भेट अर्पण गरे। देवादिदेव महादेव ब्रह्माजीको इसारा अनुसार बसिराख्नुभयो। आफ्नो ससुरा आउँदाखेरि ज्वाइँ नउठेको देखेर दक्षलाई क्रोध जाग्यो, कस्तो ज्वाइँ बनाउन पुगेछ, आफ्नै ससुरा आउँदा मान सम्मान मर्यादा पनि गर्दैन, उठ्दैन, स्वागत सत्कार पनि गर्दैन, बौलाहा जस्तो रहेछ, बाँदर जस्तो रहेछ, विवेकै नभएको रहेछ, यस्तालाई छोरी दिन पुगेछ भनेर अथानाम गाली पनि गर्यो, अपमान पनि गर्यो। शिवजी सुनेरै बस्नुभयो। बारम्बार फेरि दक्षले गाली गरेपछि देवादिदेव महादेवलाई असह्य भएर यज्ञ नै परित्याग गरेर भगवान सवार हुनुभयो। अब त्यो यज्ञ त जसै तसै दक्षले सके। दोस्रो यज्ञको आयोजना गरेछन् त्यो हरिद्वारको कनखल क्षेत्रमा। सबैलाई डाक्छु, त्यो ज्वाइँ बौलाहा जस्तो शिवलाई बोलाउँदैन भनेर दक्षले छोरीलाई पनि बोलाएनन्, ज्वाइँलाई पनि बोलाएनन्। त्यो देवादिदेव महादेवलाई थाहा भयो। अब भगवानले सतीलाई त भुलाउनै पर्यो भनेर हिँड सती जाउँ भनेर सतीलाई साथमा लिएर त्रिपासा खेल खेलाउने युक्तिका साथमा भगवान प्रस्थान गरिबक्सनुभयो। दक्ष पनि यज्ञ आदि लगाउनका लागि भृगु आदि मुनिका साथमा हरिद्वारको कनखलतर्फ प्रस्थान गरिबक्सनुभयो। भइगयो, आज फेरि विचार गरौँ। ल यहाँ बस।
हस् स्वामी, अनि आज त यो खेलमा मलाई हजुरका सबैभन्दा मनपर्ने वस्तुहरू चाहिन्छ नि फेरि है।
अब यो त्रिपासा खेल खेल्दा यो तिमीले हातमा यो त्रिपासालाई धारण गर अनि यसलाई दायाँ बायाँ हातमा चलाएर त्यसपछि त्यो भुइँमा तिमीले छर्न।
हस्,
अङ्क गणना हुन्छ। तिमीले विजय प्राप्ति हासिल गर्यौ भने मैले दाउमा लगाएका मेरा गरगहनाहरू तिम्रो हुन्छन्, मैले जिते भने मेरो हुन्छ।
हुन्छ स्वामी, हुन्छ।
ल लिय सती यो त्रिपासा।
ल स्वामी, ल मैले चाहिँ 2 अङ्क बोलेँ, अब हजुरले यसमा के राख्नुहुन्छ?
म मेरो गहना पहिले यो कमण्डलुमै दाउमा लगाउँछु।
ल त्यसो भए म फ्याँकौँ होइन त। ल स्वामी, स्वामी हेर्नु त, मैले जितेँ। अब हजुरको यो कमण्डलु मेरो भयो।
हो हो हो, तिम्रै भयो सती, तिम्रै भयो।
अझै खेल्ने हो स्वामी? ल त्यसो भए
अब यो हस्तमाला म दाउमा लगाउँछु।
आहा, मलाई सबैभन्दा मनपर्ने हो यो। ल मैले अहिलेको लागि चाहिँ पञ्चम अङ्क बोल्छु ल। स्वामी हेर्नु त, यो पनि मैले जितेँ। अब यो हजुरको हस्तमाला पनि मेरै हुने भयो। स्वामी अरू केही बचेको छ? अझै खेल्ने हो?
हेर सती, अब यो मैले धारण गर्ने मेरा गरगहना मध्ये यो कडाउ अब मैले दाउमा लगाएँ।
ल अब यो पनि मेरै त हुने होला। ल अहिलेको लागि चाहिँ म षष्ठमा अङ्क बोल्छु ल। यसमा चाहिँ अब यो पनि मेरै होला। ल म फ्याँक्छु है। ल स्वामी हेर्नुहोस् त स्वामी, यो पनि मैले जितेँ। अब यो गहना पनि मेरै हुने भयो।
यो पनि तिम्रै भयो, यो कडा पनि तिमीले नै ल्याऊ सती, तिमीले। भृगु आदि मुनिहरूलाई साथमा लिएर हरिद्वारको कनखलमा चलिरहेको यज्ञ सतीले थाहा नपाउन् भनेर सतीलाई परमात्माले भुलाइरहनु भएको थियो। उता भृगु मुनिले यज्ञ चलाइरहनु भएको थियो। दक्ष आफ्नी पत्नीका साथमा यज्ञ धुमधाम अगाडि बढाइरहनु भएको।
मुनिवर, यो यज्ञ मैले के का निमित्तमा लगाइरहेको छु भन्ने हजुरलाई राम्रोसँग ज्ञात छ र पनि म हजुरलाई पुनः ज्ञात गराउन चाहन्छु। हेर्नुहोस् मुनिवर, यो यज्ञ मैले त्यो शिवले मलाई गरेको अपमानको बदला लिनको निमित्त गरेको हुँ। तपाईँले देख्नु भएकै छ होला, यो यज्ञको चार कुना चार दिशा सम्पूर्ण भगवानहरूको स्थान छ, परन्तु त्यो शिवको कुनै स्थान छैन।
किन यति धेरै देवी देवताहरू विमानमा चढेर कहाँ गइरहनु भएको छ स्वामी? हेर्नुहोस् त।
हे सती, विमानमा त सबै सवार हुन्छन् सती, उता ध्यान नदेऊ अहिले।
परन्तु स्वामी, साबिकको जस्तो आज त्यस्तो छैन स्वामी। भएका सबै देवी देवता सबैजना विमानमा चढेर गइरहनु भएको छ स्वामी। के भइरहेको छ स्वामी यहाँ आज?
हे सती, मैले तिमीलाई कसरी बताऊ? जे नबताऊ भनेर तिमीलाई भगाउन खोजिरहेको थिएँ, आज तिमीले केही कुरा थाहा पायौ सती।
के स्वामी?
तिम्रो पिताजीले हरिद्वारको कनखल क्षेत्रमा विशाल यज्ञको आयोजना गर्नुभएको छ।
के रे स्वामी,
हरिद्वारको कनखल क्षेत्रमा यज्ञको आयोजना गर्नुभएको छ।
हाम्रो पिताश्रीले यज्ञ आयोजना गर्नुभएको छ,
हो सती, हो
परन्तु हामीलाई निमन्त्रणा किन गर्नु भएन?
सती, पहिलो यज्ञमा तिम्रो पिताले मेरो अपमान गरिबक्सनु भएको थियो। बौलाहा जस्तो बेसभाङ धतुरो खाने, झल्लिएर हिँड्ने, मसान घाटमा सुत्ने बाँदर जस्तो विवेकै नभएको, ज्वाइँ भन्न पनि नसुहाउने भनेर अथानाम गाली गर्नुभएको थियो। तर त्यही भएर होला मान सम्मान मर्यादा गर्न जान्दैन भनेर नबोलाइ बक्स्या होला सती।
स्वामी, म हजुरलाई एउटा कुरा भनौँ स्वामी, मेरो पिताश्री दक्षले ठुलो यज्ञको आयोजना गर्नुभएको रहेछ, सबै देवी देवता जानुभएको छ। म पनि जान्छु है स्वामी। म मात्रै किन, हजुर र म सँगै भएर जाँदा हुँदैन?
हे सती, जाने कुरा नगर सती, जाने कुरा नगर।
किन स्वामी, किन?
अनर्थ हुन सक्छ सती, अनर्थ हुन सक्छ। फेरि दक्ष पिताजीले हामीलाई सम्झिनु भएको पनि छैन, त्यही भएर जानु हुँदैन सती।
स्वामी, म उहाँकी छोरी हुँ र हजुर उहाँको ज्वाइँ हुनुहुन्छ। स्वामी, छोरीलाई निम्तो चाहिन्छ र ज्वाइँलाई पनि निम्तो चाहिन्छ र?
त्यो त मलाई थाहा छ सती, बोलाइनु पर्दैन। माइत जान, देवका घरमा जान, देवालय मठ मन्दिर जान, गुरुका घरमा जान बोलाइनु पर्दैन। तर पनि जहाँ अपमानित भइन्छ त्यहाँ जान हुँदैन सती, जान हुँदैन। जाने कुरा नगर सती, नगर।
हे स्वामी, के म जन्मिएको घर जाने मलाई के कुनै अधिकार छैन र स्वामी? स्वामी, यदि म गएन भने मेरो मनले सधैँ मलाई पीडा दिनेछ स्वामी। त्यसैले बिन्ती छ, सकिन्छ भने हजुर र म सँगै जाउँ, होइन भने मलाई जान दिनुहोस् स्वामी, मलाई जान दिनुहोस्।
हे सती, मैले भनेको मान्छौ भने तिमी यस्तो जाने कुरा नगर सती, जाने कुरा नगर।
स्वामी, मलाई क्षमा गरिदिनु होला स्वामी, मलाई क्षमा गरिदिनु होला। आज म दक्षको पुत्री भएर पनि माइती देशमा यति ठुलो कर्म भइरहेको छ, यदि म त्यहाँ सामेल हुन गइनँ भने सारा लोकले मेरो कुरा काट्नेछन् स्वामी। त्यसैले लोकको हितको लागि भए पनि मलाई नरोक्नुहोस् स्वामी, मलाई नरोक्नुहोस्।
त्यसो भने सती, तिमी अब आफै विचार गर सती, तिमी आफै विचार गर। मैले योभन्दा अधिक केही भनिनँ सती, केही भनिनँ।
हे स्वामी, मलाई क्षमा गरिदिनु होला। अब मलाई आज्ञा दिनुहोस्। हजुर निश्चिन्त हुनुहोस्। म हजुरको मान मर्यादा अवश्य राख्नेछु स्वामी। मलाई बिदा दिनुहोस्।
विचार गर सती, तिमी विचार गर।
म भर्खरै गएर भर्खरै आइहाल्छु स्वामी। म जान्छु है स्वामी, बस्नुहोस् है, मेरो प्रतीक्षा गरेर बस्नुहोस्, म आइहाल्छु।
देवादिदेव महादेवका माझबाट सती माता दक्षका यज्ञतर्फ आफ्नो पिताजीका समीपमा प्रस्थान भइबस्नु।
पिताश्री,
होइन, यो यज्ञ गरिरहेको बेलामा बीचमा आएर मलाई पिताश्री पिताश्री भनेर मेरो ध्यान भग्न गराउने को रहेछ? ए, सती पो रहेछ।
आयो, तिमी आयौ।
हुन्छ पिताश्री, हजुर यो के भन्दै हुनुहुन्छ? जुन भगवान सारा सारा पशुको पति हुनुहुन्छ, जुन भगवान सारा सृष्टिको पालनकर्ता, सारा सृष्टिको हरणकर्ता हुनुहुन्छ, आज त्यही भगवानको हजुर अनादर गर्दै हुनुहुन्छ। के तपाईँको मनमा अलिकति भय लागेन?
हेर सती, तिमी मेरी पुत्री हौ, मेरी माता बन्न नखोज। पुत्री भएर त पिताको आदेश सुन्ने हौ, न कि आदेश दिने। ठिक छ, तिमी आयौ, म प्रसन्न भएको छु। बस, यज्ञमा सामेल हौ, प्रसादी ग्रहण गर, फर्क। अन्यथा तिमी यो यज्ञमा त्यो शिवको बारम्बार बारम्बार नाम लिन आएको हौ भनेर तिमीलाई एक क्षण पनि यो यज्ञमा तिम्रो स्थान छैन। तिमीलाई थाहा छ मैले यो यज्ञ किन गरेको हुँ भनेर? राम्रोसँग सुन, यो यज्ञ गर्नुको प्रमुख उद्देश्य नै म त्यो शिवको अहंकार चुर चुर गराउन चाहन्छु र यो यज्ञमा शिव बिनाको यज्ञ गराएर म देखाउन चाहन्छु।
पिता, अब हजुरले त्यो जिह्वाबाट अब यहाँभन्दा बढी मेरो भोलेनाथको अपमान नगर्नुहोस् पिताश्री, अपमान नगर्नुहोस्, बिन्ती छ। अब योभन्दा बढी अपमान म सहन सक्दिनँ पिताश्री, सहन सक्दिनँ।
देवर्षि नारदजीको आगमन भयो। महादेवको समीपमा आलोक विलोक गर्न थाल्नु। हे महादेव, नारायण नारायण, आद्यशक्ति जगदम्बिका भगवती सतीले असह्य भएर दक्षका यज्ञमा आफ्नो प्राण प्राणाहुति गरिबक्सनुभयो। दिगम्बरधारी देवादिदेव महादेव रुष्ट भइबक्सनुभयो। के भन्दै हुनुहुन्छ देवर्षि? यो के सुन्दैछु मैले? के यो सत्य हो? सत्य हो महाराज, सत्य हो। देवादिदेव महादेव सतीलाई सम्झँदै क्रोधरूपी ज्वाला प्रज्वलित गर्दै आफ्नो जटालाई भुइँमा पछारी बस्छ। हे वीरभद्र,
बम बम भोले, बम बम भोले, हे प्राणनाथ, आज्ञा गरी बक्सुस, प्राणनाथ आज्ञा गरी बक्सुस।
ए बाबु, जाओ दक्षका यज्ञमा जाओ, त्यो यज्ञलाई विध्वंस पार बडमूर्ख दक्षलाई दण्ड सजाय प्रदान।
जो आज्ञा प्राणनाथ, जो आज्ञा। हे दक्ष प्रजापति, यो यज्ञ अब हुँदैन। भोलेनाथ बिनाको यज्ञ गर्ने दुस्साहस गर्ने दक्ष प्रजापति, आज तैँले यसको दण्ड सजाय अवश्य प्राप्त गर्नेछस्। माथि हिँड। आज तँलाई म छोड्दिनँ दक्ष प्रजापति, आज म तँलाई छोड्दिनँ। भागेर कहाँ जान्छस्? मेरो तरबार कहाँ गयो? आज म तँलाई जीवित छोड्दिनँ। भोलेनाथको निन्दा गर्ने हो, भोलेनाथको अपमान गर्ने त। बम बम भोला। हे प्राणनाथ, हजुरको आज्ञा बमोजिम मैले यज्ञ विध्वंस पनि गरेँ र दक्ष प्रजापतिको कर्म अनुसारको सजाय पनि दिए। भोलेनाथ, सजाय पनि दिए।
बाबु, तिमीले जे गर्यौ योग्य गर्यौ। जाऊ बाबु जाऊ, तिमी अहिले जाऊ। जगतको अधिपति देवादिदेव महादेव र ब्रह्म परमात्मा भगवान सतीलाई सम्झँदै विलोम गर्दै हुनु। हे सती, यो के गर्यौ सती? यो तिमीले के गर्यौ? तिमीलाई सम्झाएको थिएँ सती, सम्झाएको थिएँ, नजाऊ सती नजाऊ भन्दा तिमी मानिनौ सती, तिमी मानिनौ। त्यो मूढ मूर्ख दक्षले अब अपमान गर्छ, तिमी सहन सक्दिनौ। मैले सम्झाएको थिएँ सती, सम्झाएको। हे सती, हे सती, शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव शोकमा, सती देवीको वियोगमा। शून्यता छायो कैलाशमा। हे सती, तिमीले सम्झाएको थिएँ सती, यो के गर्यौ सती, यो के गर्यौ? तिमी शक्ति स्वरूप, आज तिमी बिना म यो समाराधि लीला कसरी चलाउन सक्छु सती, कसरी चलाउन सक्छु? हे सती, हे सती, यो के गर्यौ सती, यो के गर्यौ सती? ए सती, सती, ए सती, सती, सती,
सती वियोगमा।
देवादिदेव भोला सरी बने। हे सती, सती, सती वियोगमा देवादिदेव भोला सरी बने। हे सती, हे सती, सती, यो के गर्यौ सती, यो के गर्यौ? हे सती, कसरी यो लीला रचाउ सती, यो लीला रचाउ। त्यस्तै फल प्राप्ति गर्ने। त्यही भएर शोकमा नपर, चिन्ता नगर।
हे भोलेनाथ, आज मेरो स्वामी बिनाको यो जीवन मरे तुल्य भएको छ भोलेनाथ, मरे तुल्य। उहाँ बिना म बाँच्नुको कुनै अर्थ छैन भोलेनाथ, कुनै अर्थ छैन। बिन्ती छ, मेरो पतिदेवले जुन गल्ती गर्नुभएको थियो त्यसको सजाय मलाई किन भोलेनाथ, मलाई किन? मैले त हर क्षण, हर समय, हर प्रहर हजुरकै पूजा गरिरहेको थिएँ भोलेनाथ। बिन्ती छ मेरो पतिलाई, मेरो पतिको प्राण दान दिनुहोस् भोलेनाथ, प्राण दान दिनुहोस्।
हे दक्ष पत्नी, यो त संसारको रीत हो, आफ्नो आफ्नो भोग भाग हो। अवधि सकिएपछि जानुपर्ने यो संसारको रीत हो। मैले आफै शोकमा परिरहेका बेलामा मैले तिम्रो शोक कसरी हरण गर्न सकौँला? म आफै महादेव यति बेला शोकमा छु, तिमीलाई थाहा छँदैछ दक्ष पत्नी।
हे महादेव, हे देवाधिदेव महादेव, यदि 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 मेरो पतिको प्राणदान सम्भव छैन भने बिन्ती छ, म माथि एउटा कृपा गरिबक्सियोस्, मेरो प्राण पनि हरिदिबक्सियोस् प्रभु, प्राण पनि हरिबक्सियोस्। म मेरो पति बिना एक क्षण पनि जीवित रहन सक्दिनँ प्रभु, एक क्षण पनि।
हे दक्ष पत्नी, तिमी त्यस्तो नभन। तिम्रो स्तुति यो करुणाले मलाई पगालेको छ, प्रसन्न भइगएको छु। भइगयो, तिमी जाऊ, म केही न केही उपाय लगाउनेछु, तिम्रो पतिको प्राणदान प्रदान गर्नेछु, प्राणदान प्रदान गर्ने।
जो आज्ञा भोलेनाथ।
हे वीरभद्र,
हे प्राणनाथ, हे कालौका काल महाकाल, प्रणाम प्रभु प्रणाम, आज्ञा होस्।
बाबु जाऊ बाबु, तिमी यहाँबाट पूर्व दिशातर्फ जाऊ। दक्ष पत्नीले स्तुति गरेकी छु, मैले त्यो मूढ मूर्खै रहे तापनि जीवन दानको आज त्यसलाई बाचा दिएर पठाएको छु, जाऊ केही लिएर आऊ, त्यो लडिरहेको गिणमा शिर जोडेर जीवनदान प्रदान गर्नुहोस् बाबु, जीवनदान प्रदान गर्नुहोस्।
जो आज्ञा प्रभु। हे भोलेनाथ, हजुरको लीला अपरम्पार छ। अवश्य भोलेनाथ, अवश्य। कहाँ छ, कहाँ छ? यो यसको दिशा मिलेन। यहाँ रहेछ। त्यो दक्ष प्रजापति। मैले हजुरले भने बमोजिम धेरै ठाउँमा डुले प्रभु, तर यो बोकाको शिर बाहेक अरू केही प्राप्त गर्न सकिनँ भोलेनाथ, केही प्राप्त गर्न सकिनँ।
भइगयो बाबु, भइगयो। जस्तो कर्म त्यस्तै फल प्राप्ति भएको छ। पशुको जस्तो व्यवहार गर्ने दक्षलाई यही बोकाको शिर नै योग्य छ। पर्ख बाबु, अभिमन्त्रित गरौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मोक्षीयमामृता। ओम। जाओ बाबु, यसलाई लिएर जाऊ।
जो आज्ञा,
दक्षको गिडमा लिएर जोडिदियो।
जो आज्ञा भोलेनाथ, जो आज्ञा। बम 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 बम।
हे पशु जस्तो व्यवहार गर्यौ अनि नन्दीले दिएको श्राप अनुसार तिमीले यसै चोलामा पशु स्वरूप नै प्राप्त गर्यौ। हे दक्ष, अब तिमी विलम्ब नगर, आफ्नो पत्नीसहित जाऊ बाबु जाऊ।
बम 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 बम।
सद्गति र सदमार्गका साथमा अगाडि बढ दक्ष, अगाडि।
बम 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 बम।
हे वीरभद्र, जाऊ बाबु जाऊ, तिमी पनि जाऊ।
जो आज्ञा प्रभु, जो आज्ञा। बम बम भोलेनाथ, हर हर महादेव।
देवादिदेव महादेव सतीकै वियोगमा हे सती हे सती भन्दै बिलौनामा लाग्यो। तिनै लोकको अधिपति देवादिदेव महादेव बौलाहा जस्तै बन्नुभएको।
सती, उठ सती उठ। अब म तिमीलाई एक क्षण पनि
वियोगमा देवादिदेव बौलाहा सरी बलि। सती वियोगमा देवादिदेव। यसरी शोकमा नपरिबस्नुहोस्, आफ्नो स्वरूपमा आइबस्नुहोस्। भगवान परमात्मा जगतको अधिपतिलाई स्तुति प्रार्थना गर्दै बारम्बार स्तुति प्रार्थना गर्नु पर्यो। लीलाधारी जगतको अधिपति तिनी लोकलाई रचाउनेवाला देवाधिदेव महादेवका निकटमा स्तुति प्रार्थना गर्दै पुकार गरिरहेका थिए राजा शिवजीको रूप, हरे शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको
जय हो।
हाम्रो
मस्तिष्कमा भगवानको लीला श्रवण गर्दा हामीलाई दुई प्रकारको ऊर्जा प्राप्त हुन्छ। एउटा त कथालाई हामी सहज तरिकाबाट श्रवण गर्छौँ, अर्को कुरा हामीलाई यी कथाका पात्रहरूको यिनीहरूको एटिट्युड, यिनीहरूको जुन एउटा शैलीबाट भगवानका ती गाथाहरूलाई हामी स्मरण गर्न सजिलो हुने हुँदा यी झाँकीहरू अत्यन्तै दिव्य प्रवचनको क्रममा प्रस्तुत हुने झाँकीहरू अत्यन्तै दिव्य कथाको रूपमा हामीले श्रवण गर्नुपर्ने हुन्छ। सम्पूर्ण कलाकारलाई हार्दिक धन्यवाद, साधुवाद दिन चाहन्छौँ। यसै गरी मतदाता सम्मानकै क्रममा छु गोविन्द प्रसाद रेग्मी, डिल कुमारी रेग्मी, यसै गरी विश्वराज मार्कण्ड रेग्मी, अग्निधर रेग्मी, डम्बर कुमारी रेग्मी, पुतली बजार 5 पवे ठुला ढुङ्गाबाट। परमादरणीय व्यक्तित्व उहाँ मेनपावर कम्पनी पोखरामा उहाँको मेनपावर रहेको छ। उहाँले पनि यस महाअभियानमा शिलालेखमा नाम लेखाउने गरी 11,501 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 3 बाट कमलनारायण मरासिनीज्यूबाट पनि यस महाअभियानमा 2555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, आज पनि दिनभरि परम पूज्य गुरुदेव राष्ट्र निर्माणका योद्धा जसले आफ्नो सम्पूर्ण जीवन गृहस्थ जीवन पनि नलिएर समस्त जीवन यही राष्ट्र निर्माणमा आफूलाई सुम्पिनु भएको छ। यस्ता परम पूज्य गुरुदेवको सानिध्यमा रहेर मैले पनि जाई नजाने दिनभरि गुरुदेवको साथसाथमा कार्यक्रम सञ्चालन गरिरहेको छु। आज पनि धेरैभन्दा धेरै दानदाताहरूले दान गरिरहनु भएको छ र आज अलिकति मौसम बिचमा केही बिग्रे पनि फेरि मौसममा सुधार आएको छ। कार्यक्रम अनवरत रूपमा अगाडि बढिरहेको छ। पहिलो दोस्रो दिन यस्तै यस्तै हुन्छ जहाँ पनि, किनकि कार्यक्रमको विषयवस्तुको बारेमा थाहा हुँदैन अनि यसले यति दिएपछि दिउँला भन्ने हुन्छ, कसले कति दियो भन्ने हुन्छ, सबैको चासोको विषय हुन्छ। हामीलाई थाहै छ यो विषयमा। त्यसैले अब दुई दिन घर्किसकेको छ। अब बिस्तारै एक दुई दिन गर्दा गर्दै अब दिन घट्दो क्रममा जानेछ। त्यसैले यो अवसर मिलेको छ तपाईँहरूको लागि, किनकि गुरुदेव यति व्यस्त हुनुहुन्छ नेपालमा। साँच्चै भन्ने हो भने नेपालको मानव सेवाको लागि ठुला ठुला कार्यक्रमहरू पूज्य गुरुदेवले नै सञ्चालन गर्नुहुन्छ। त्यसैले अत्यन्तै व्यस्त समय पनि स्याङ्जावासीलाई उहाँले दिनुभयो र म पनि तपाईँहरूको बिचमा आएको छु। हामी दुवैजनाको ट्युनिङ मिलिरहेको छ। यतापट्टि कार्यक्रम सञ्चालन गरिरहेको छु, गुरुदेवले कथा गर्नुभएको छ, कलाकारज्यूहरूले आफ्नो कर्म गरिरहनु भएको छ। हामीले एउटै उद्देश्य राखेका छौँ कि हामी यहाँबाट छोडेर जाँदा यो ठाउँमा केही परिवर्तन होस्। एउटा त यहाँको नैतिक रूपमा यहाँका बालबच्चाहरू, यहाँको समुदायमा केही परिवर्तन होस्, सामाजिक रूपमा पनि यहाँ केही परिवर्तन आओस्। अर्को कुरा आर्थिक रूपमा पनि केही न केही दान द्रव्य सङ्कलन भएर भोलि मैले भनिरहेको छु, नगरलाई सन्देश, सङ्घलाई सन्देश र प्रदेशलाई सन्देश दिएर यो ठाउँमा आउने वर्षदेखि नै एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापनाको यात्रातर्फ अगाडि बढोस् भन्ने हेतुका साथ हामीले ज्ञान यज्ञ गुरुदेवले सञ्चालन गर्नुभएको छ भने द्रव्यको बारेमा मैले पनि यहाँबाट कोसिस गरिरहेको छु। तपाईँहरूलाई अवगत नै छ, यो मेरो लागि होइन। यति धेरै चिच्याउँदा कराउँदा दान दिनुहोस् भन्दै गर्दा यही आश्रम बनोस् भनेर हामीले मेहनत गरिरहेका छौँ। आमाहरू बाबाहरू, हामी त 7 दिन यहाँ आउँछौँ, हामी जान्छौँ। हामीलाई त तात्विक रूपमा एउटा कार्यक्रम असफल हुँदैमा हामीलाई केही फरक पर्दैन, तात्विक रूपमा केही फरक पर्दैन, तर फरक तपाईँहरूलाई पर्छ। यति धेरै खर्च गरेर यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुहरूलाई ल्याएर यति ठुलो व्यवस्थापन गरेर तपाईँहरूले आज कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यदि यो कार्यक्रम असफल भयो भने, यानि कि ज्ञान त दिइरहनु भएको छ गुरुदेवले, तात्विक रूपमा अलिकति दान द्रव्य सङ्कलन भएन भने भोलि तपाईँहरूलाई केन्द्रबाट प्रदेशबाट पनि यो जनस्तरको चासोको विषय रहेनछ। यदि जनतालाई आवश्यक हो भने त केही उठ्थ्यो नि भनेर नजरअन्दाज लगाइदिनु भयो भने अनि हाम्रो यात्रा रोकिन्छ। त्यसैले पनि म गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही त अवश्य गरौँ। त्यसैले भोलि आउँदा एकजनाले 10 जना लिएर आउनुहोला। यो अवसर तपाईँहरूलाई फेरि मिल्दैन, मैले साँच्चै भनेको छु। किनभने एकजनाले 10 जना लिएर आउनुहोला, गाउँ गाउँमा गएर भन्नुहोला बाबु शिलालेखमा नाम लेखाउँ है। भलै बरु अलिकति पैसा छ अहिले 5-6 हजार छ, बाँकी पैसा छैन भने पनि आयोजकहरूले तपाईँले शिलालेख लेख्ने समयसम्म पनि दिन सक्नुहुन्छ, तर पुरै उधारो चाहिँ आयोजकले गर्नुहुन्न। किनभने कहिलेकाहीँ के हुन्छ भने दान दिन मन लाग्छ, शिलालेखमा लेख्न मन लाग्छ, तर अहिले 1-2 हजार भन्दा छैन भने के गर्ने भन्दा कमसेकम 4-5 महिनाभित्रमा यहाँ शिलालेखको कुरा जो सञ्चालन हुँदै जान्छ त्यो समयमा ल्याएर दिन्छु भन्ने तपाईँहरूको इच्छा छ भने पनि 1000 दिइसक्नुभएका दाताले भोलि आएर फेरि रसिद 9000को काटेर पनि तपाईँहरूले परम पूज्य गुरुदेव राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रकाण्ड विद्वान जसले नेपाल र नेपालीलाई विश्व सामु चिनाउने महान सङ्कल्पकर्ता, यसै गरी आफ्नो एउटा सम्पूर्ण जीवन भागवतमा सप्रेम समर्पण गर्नुभएको छ। यसै गरी म जस्ता अल्पज्ञलाई पढाउने एउटा यस्ता धेरै गुरुकुलहरू स्थापना गर्नुभएको छ गुरुदेवले। हाम्रा छोराछोरीहरूलाई संस्कार सिकाउँदै, आमा बुवालाई प्रेम गर्दै, राष्ट्र र राष्ट्रियतालाई बचाउँदै धर्म संस्कारको संरक्षण गर्नुपर्छ भनेर उहाँले बिहान बेलुका पनि यज्ञमा त यज्ञमा हिँड्नुहुन्छ, तर बिहान बेलुका पनि आफ्ना चेला चपेटाहरूलाई, चेलाहरूलाई उहाँले क्लास लिने गर्नुहुन्छ। पूज्य गुरुदेवको करकमलबाट तपाईँहरूले सम्मान ग्रहण गर्नु पाउनुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। तपाईँहरूको आजको उपस्थितिले हामीलाई अत्यन्तै खुसी मिलेको छ, गर्व लागेको छ। भोलिका दिनमा अझै आउने तपाईँहरूको उपस्थिति रहोस्। आफ्नो श्रीमानलाई भन्नुहोला, छेउछाउमा भन्नुहोला, सबैलाई जाउँ एकपटक भन्नुहोला, सके दान लिएर आउनुहोला, नसके तपाईँहरू कथा सुनेर बस्दिनु भयो भने पनि हामीलाई यहाँबाट बोल्ने ऊर्जा मिल्छ भन्ने कुराको जानकारी गराउँदै भोलि पनि तपाईँहरूलाई प्रतीक्षा गर्नेछौँ भन्ने कुराको जानकारी गराउँदै अबको बाँकी कार्यक्रम परमपूज्य गुरुदेवमा समर्पण गर्दछु। र
परमात्माका लीला भगवानका गुणानुवादहरू सँगसँगै अब आजको दिवाकालीन सत्रबाट विरामको समय भएको छ। आरतीमा जुट्नेछौँ। कृपया सबैजना उठेर आरतीमा सहभागी भइदिनु हुनेछ। सबै सबैलाई निवेदन पनि अर्पण गर्दछु। भगवान हरिहरको मन्दिर स्थापना सँगसँगै प्राण प्रतिष्ठा आवाहन भइसकेको छ। देव दर्शनको कार्य सुरु भइसकेको छ। यहाँहरूले देव दर्शन गर्न पनि सक्नुहुनेछ। आउनुहोस्, अब आरतीमा जुटौँ। परमात्मा भगवानको आरतीमा सबैजना जति छौँ उठेर सहभागी भइदिनु हुनेछ निवेदन गर्दछु। गिरिजाधीश शिव जय
शिव जय गिरिजाधीश,
जय जय करुणा सागर
जय जय करुणा सागर
पशुपति जगदीश। ओम हर हर हर
महादेव।
गिरि कैलास निवास गण सहचारी
गण छन् सहचारी,
मुण्डमाला छगलामा
मुण्डमाला छ गलामा,
रूप छ भयहारी। ओम हर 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 महादेव।
हर
त्रिशूल सुशोभित प्रभुका दुई करमा
शिव प्रभुका दुई करमा,
भूषण नाग विराजित
भूषण नाग विराजित,
बाघम्बर तनमा। ओम हर हर हर
महादेव।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा
शिव ज्योति छ दिव्य सदा,
वाहन वृषभ मनोहर
वाहन वृषभ मनोहर,
सङ्गमा छन् गिरिजा। ओम हर हर
हर महादेव।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला
शिव शिरमा हर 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 महादेव।
वेद पुराण थकित छन् प्रभुकै वर्णनमा,
शिव प्रभुकै वर्णनमा
कण कण व्यापक प्रभुको, कण कण व्यापक
कण कण व्यापक प्रभुको
महिमा त्रिभुवनमा। ओम हर हर
हर महादेव।
सुर नर मुनि सब प्रभु कै निश दिन ध्यान करे,
शिव निस दिन ध्यान गरी
परमानंद मगन भई
परमानन्द मगन भई।
दर्शन पार तरे।
ओम हर हर महादेव।
जय हो हरि बोल। सच्चिदानंद परात्पर सज्जन हितकारी,
प्रभु सज्जन हितकारी।
जय जय शाम्ब सदा शिव,
जय जय साम्ब सदा शिव।
जय जय त्रिपुरारी। ओम हर
हर हर हर महादेव।
ओम जय शिव शंकर शंभो, जय गिरिजाधीश शिव जय
शिव जय गिरिजाधीश।
जय जय करुणा सागर,
जय जय करुणा सागर।
पशुपति जगदीश। ओम हर हर हर
महादेव।
ओम हर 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 महादेव, ओम हर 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 महादेव। श्री कृष्ण गोविंद हरे मुरारे, नाथ
हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय।
हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। ॐ जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाणि ध्रुपतानि तानि पुष्पाञ्जलिर्मह्यस्तु सुखाय नित्यं। नानासुगन्धित पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। स्थापित देवी देवताभ्यो नमो नमः। बोली विघ्नहर्ता गणेश जी को, दीपक नारायण भगवान को, हरिहर भगवान को, स्थापित देवी देवताहरूको, पूजित देवी देवताहरूको, भागवत भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, शालग्राम भगवान को, मुक्तिनाथ धाम को, चतरा धाम को, वैद्यनाथ धाम को, जनकपुरी धाम को, बुद्ध भूमि नेपाल को, सतौं कालिका माई को, नवदुर्गा भवानीहरूको आज की आनंद को जय जय श्री राधे। ओम नमः पार्वती पतये हर हर महादेव।